सरकारले रुट लिएर पनि सवारी साधन सञ्चालन नगर्ने सवारी साधनको इजाजत खारेज गर्ने भएको छ। यातायात व्यवस्था विभागले रुट परमिट लिएर पनि सवारी साधन सञ्चालन नगर्ने सवारी साधनको इजाजत खारेज गर्ने तयारी गरेको हो। विभागका निर्देशक तुलसीराम अर्यालले विभिन्न स्थानमा अनुगमन भइरहेको भन्दै लागत सङ्कलनपछि सञ्चालन नभएका सवारी साधनको रुट परमिट खारेज गरिने बताएका छन्।
यातायातमा अवरोध भएको सूचना हामीलाई आएको छ। त्यो सूचना आइसके पछाडि हामीले हाम्रा मातहत कार्यालयहरू र हाम्रो विभागको टोलीलाई पनि अनुगमन पठाएका छौँ। अनुगमन पछाडि हामीसँग डाटाहरू आउँछ, कस कसले चाहिँ रुट लिएर गाडी चलाएका छैनन्। त्यो सूचना आइसके पछाडि, त्यो तथ्याङ्क आइसके पछाडि हामीले के गर्छौँ भन्दाखेरि अवस्था हेरिकन टेक्निकल्ली चाहिँ छ भने त्यसलाई भन्नु भएन। अब अवरोध गर्ने गरी, बन्द गर्ने गरी सवारी साधन चलेका छैनन् भने ती सवारी साधनलाई रुट निलम्बनतिर चाहिँ हामी प्रक्रिया अगाडि बढाउँछौँ।
विभागले रुट परमिट खारेज गरेपछि सरकारले ती सवारी साधनलाई नियन्त्रणमा लिई आफै सञ्चालन गर्ने तयारी गरेको छ। शुक्रबार मुलुकभर 24वटा कम्पनीको 717वटा बस सञ्चालनमा रहेका छन्। केही विद्यालयका सवारी साधनलाई पनि सार्वजनिक यातायातका रूपमा सञ्चालनमा ल्याइएको छ। विभागले व्यवसायीले सवारी साधन सञ्चालनमा अवरोध पुर्याएमा निजी कम्पनी, नेपाली सेना, नेपाल प्रहरी, विद्यालय लगायतका सवारी साधनलाई सार्वजनिक यातायात सेवाको रूपमा सञ्चालनमा ल्याउने तयारी गरेको छ।
नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र हाम्रो सरकारी निकायमा रहेका सवारी साधनहरू पनि हामी चलाउने गरी चाहिँ तयारी गरेका छौँ भने भोलि त्यस्तो अवस्था आइहाल्यो भने हामी चालक सहचालकको चाहिँ तथ्याङ्क लिँदैछौँ। त्यो अवस्था आयो भने हामी थप सवारी साधन चाहिँलाई पनि परिचालन गर्नुपर्ने हुनसक्छ। आइपर्दा विद्यालयका सवारी साधनहरू चलाउनुपर्ने अवस्था हुनसक्छ। उहाँहरूसँग काठमाडौँको हकमा चाहिँ 1000को हाराहारीमा र काठमाडौँ बाहिर चाहिँ पनि सबै ठाउँमा चाहिँ स्कुल बसहरू छन् भन्ने छ। त्यस्तो अवस्था आयो भने त्यहाँ जान्छौँ, तर त्यो अवस्था नआउला।
सिन्डिकेट पक्षधर यातायात व्यवसायीले सिन्डिकेट खारेज गर्ने सरकारी निर्णयको विरोधमा शुक्रबार मुलुकभर सार्वजनिक यातायात सेवा बन्द गर्न आह्वान गरेका छन्।